एउटा बच्चालाई चाहिँ म्युजिक भिडियोमा बेहुली बनाएर सिन्दुरै हालेर कन्यादानै गरेर ज्वाइँ जेठा नै बन्नुपर्छ भन्ने थियो र?
सुन्नु न, एउटा कुरा सुन्नु, मैले 8 वर्षको सानो बच्चालाई ल्याएर बेहुली बनाएको हो। 15-16 वर्ष पुगिसकेको एउटा भनौँ न बेहुली बन्दा पनि सुहाउने केटीलाई, गायिकालाई नै मैले छुट्टै केटी गाउँबाट ल्याएर सानो देखिने केटीलाई ल्याएर मैले बेहुली बनाएको हो र?
अब त्यसलाई चाहिँ
तपाईँको अनुमति थियो कि थिएन त्यो सुटिङ गर्दै गर्दा?
अब सुटिङ भए के अरे सुटिङ भनेपछि त अब बिना अनुमतिको त हुँदैन हैन, अनुमति लिएर नै गरेको हो हैन। अब यसलाई चाहिँ नराम्रो भनिँदैन किनकि हामी सबैको अनुमति लिएर नै गरेको हो।
तर ठिकै पानी बाराबार काहीँ कतै फेसबुकमा ब्लग हानाहान, कोही कतै नबोल्ने त्यो अवस्थामा तपाईँहरू पुग्नुभयो र एक वर्षपछि फेरि दुईजना मजाले गीतमा नाचिरहनु भएको छ। यो तपाईँहरूको नाटक दर्शकले मन पराउनु पर्ने?
यस्तो छ, मैले गीतै आउँदैन, हामी फेरि सहकार्य जिन्दगीमै गर्दैनौँ भनेर त कहिले पनि भनिनँ, भनेको थिएँ र अन्जु, मैले भनिनँ। र हामीले पञ्चेबाजा गीत गर्दा पनि लाग्छ त्यो खालको चर्चा, त्यो खालको एउटा माया नेपाली दर्शकहरूबाट कमै जोडीहरूले पाउँछन् भन्ने एउटा हामीले पनि बुझ्छौँ होइन। र मिन सरले पनि यो बिचमा मलाई सम्पर्क गर्नुभयो, म पश्चिम नेपालतिर महोत्सवमा थिएँ, सर ल काठमाडौँ आउनुहोस्, एउटा गीत बनाएको छु, अब पुराना कुराहरू सबै बिर्स्यौँ, अन्जु र तपाईँ फेरि जोडी बाँधिनु पर्यो, सँगै एउटा भिडियोमा खेल्नु पर्यो हजुरहरूले, मैले र अन्जुले गाएको गीत छ, गीत सुन्नु त सर कस्तो छ भनेर पठाउनु भयो मिन सरले।
कसले पहिला मेसेज गर्यो, के भनेर मेसेज गर्नुभयो?
मैले
रिसाएरै भने बरु मिन दाईलाई है, किनभने मिन सर पहिलाको जस्तै व्यवहार हुन्छ भने म सहकार्य गर्दै गर्दैन, त्यो व्यवहार दोहोरिनु भएन, मेरो तर्फबाट पनि केही गल्ती भयो होला, म सरी भन्छु भनेर मैले राम्रो गर्दा गर्दै पनि अन्जुलाई अलिक घाटा भएको हो कि यो कुरा हामीले पनि स्वीकार्छौँ सर, हामी सँगै मिलेर जानु पर्यो भनेर मिन सरले नै भन्नुभयो। किन
यो खास
हामी मुम्बई जाँदाखेरि आउँदाखेरि हामी अगाडि पछाडि भएको, सँगै चाहिँ गएको होइन, हो कि नै? यो त रियल भन्नुपर्छ। जाँदाखेरि पनि हामी अलग अलग गएको, आउँदाखेरि पनि त्यस्तै भयो क्या बिचमा।
तपाईँहरू दुवैजना बोलचाल थियो त्यो बेला?
किन बोलचाल नहुनु, सँगै प्रोग्राममा जानु
थियो किन हुनु सँगै प्रोग्राम होइन।
एउटै कार्यक्रममा चाहिँ छुट्टै छुट्टै प्लेन छुट्टै छुट्टै आयो भयो,
त्यस्तो मतलब
अन्जुले कार्यक्रम मिस गरिसके पछाडि मलाई अलिकति चित्त दुख्यो र एक दुईटा पछि पनि कोलपुर महोत्सवमा पनि कार्यक्रम आयो, प्रचार पनि भयो, सल्यान श्रीनगरको पनि कार्यक्रम आयो, अन्जु र मेरो जोडीको प्रचार भयो। अन्जुले चाहिँ बिजी छु के छु भनेर भन्दा चाहिँ आयोजक पछि मसँगै रिसाइदियो।
किन आइनस् भनेर गाली गर्नुभयो।
किन मनमुटाव भइरहने सानोतिनो कुराहरूमा? अब त हामी अगाडि बढ्नुपर्छ, सँगै जानुपर्छ, एकअर्काको साथले अगाडि बढ्ने हो नि त। अब एक्लैले मात्रै पनि त हुँदैन।
एकले अर्काको गीतै नगाउने, एकले अर्काको नाम सुन्नै नचाहने गर्नुभयो। अहिले फेरि एउटा गीत चलाउनु पर्यो अथवा एक अर्काको सपोर्ट चाहियो, त्यही भएर तपाईँहरू दुईजना मिलेको नाटक गरेर हो कि के हो त?
हजुरले नाटक सम्झिनुहुन्छ भने यो नाटकै हो,
दर्शकले त यही भनेर कमेन्ट गर्छन् नि।
सुन्नु है, हजुरले नाटक सम्झिनुहुन्छ भने नाटकै हो, हरेक जिन्दगीमा हरेक कुराहरू नाटकै हो। हामीले अहिले गरिरहेको, मैले सुटिङ गर्छु, म जन्मिएँ, म संसारमा नाटकै गर्न जन्मेको हो। अन्जुको दाइलाई मैले दारा फुस्किने गरी कुट्या पनि होइन, पुलिस केस परेर पुरै हामी त्यो ठुलो काण्डै काण्ड भएर त्यो सम्बन्ध उ भएको पनि होइन। छोरी मान्छेलाई मात्रै होइन, म छोरा मान्छेलाई पनि असर पर्छ क्या। मेरो पनि परिवार छ, मेरो पनि घर परिवार छ, मेरो बुवा मम्मीले पनि कमेन्ट, उहाँले पढ्न नजाने पनि गाउँतिरको दिदीबहिनीहरूले दाइभाइहरूले कमेन्ट सुनाइदिनु हुन्। अन्जु र मिन सरको अनुमति बिना न मैले कहिले टिकटक बनाएँ, न हामीले पञ्चेबाजा गीतको सुटिङ गऱ्यौँ। अरूका कुरा सुन्दा नै हाम्रो घर परिवार बिग्रेको छ, गाउँलेका कुरा सुन्दा नै बा र आमाको डिभोर्स भएको छ।
हो।
मिडियामा आएका कमेन्टहरूको कारणले तपाईँहरू मसँग रिसाउनु भयो भने घाटा हजुरहरूलाई नै हो, मलाई पनि हो। अन्जु तिमीलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र भगवानलाई झुकुने गराउँछु।
जीवनभरि दिनेछु साथै तिमीलाई मैले सम्झिन्थे दिनरात, भगवानलाई झोक्ने गराउँछु।
हो र होइन होला, झुकुने गराउँछु।
सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई। एक वर्षपछि आज यसरी हाम्रो जोडी मिन दाई हामी सबै हाँसी खुसी एकसाथ हुन पाएका छौँ।
सँगै होइन एकसाथ। ल म तपाईँबाटै सुरु गरिहालेँ।
यो
यो तपाईँ दुवैजनालाई प्रश्न, एक वर्ष अगाडि यही समयमा तपाईँहरूको धुमधाम बिहे भएको गीत आयो, त्यसपछि चुइक्कै पानी बाराबार काहीँ कतै फेसबुकमा ब्लग हानाहान, कोही कतै नबोल्ने त्यो अवस्थामा तपाईँहरू पुग्नुभयो र एक वर्षपछि फेरि दुईजना मजाले गीतमा नाचिरहनु भएको छ।
हजुर
यो तपाईँहरूको नाटक दर्शकले मन पराउनु पर्ने?
होइन, यस्तो छ, हरेक कुरालाई सकारात्मक हिसाबले लिँदा यो भनौँ न कलाकार हाम्रो गीत सङ्गीत भनेको रङ्गमञ्च क्षेत्र हो। कहिले एउटा जुटिएको जस्तो हुन्छ, कहिले छुटिएको जस्तो हुन्छ, त्यति मात्रै हो। हजुरहरूले यसलाई सकारात्मक हिसाबले बुझिदिँदा हो, एउटा गायक गायिका हुन्, मान्छे एउटै घर परिवारभित्रको दाइ भाइको त एउटा भनौँ कुरा मिल्दैन भने अलिकति केही केही भयो होला भनेर बुझिदिए हुन्छ होइन। त्यो कारणले हामीले बोलचाल चाहिँ भनौँ यस्तो छ
बोलचाल बन्द भएकै थियो तपाईँहरूको, त्यो तपाईँले स्वीकारेकै हो, अन्जुले पनि मिडियाबाट भनेकै हो, हामी दुई बोल्दैनौँ, हामी दुईको गीत आउँदैन पनि भनेको हो, तपाईँले पनि भन्नुभएको हो।
हजुर, यस्तो छ, मैले गीतै आउँदैन, हामी फेरि सहकार्य जिन्दगीमै गर्दैनौँ भनेर त कहिले पनि भनिनँ, भनेको थिएँ अन्जु, मैले भनिनँ। तर एउटा कुरा के भने त्यति बेला केही केही मनमुटावहरू ममा पनि थिए, अन्जु र मिन दाईमा पनि त्यो मनमुटावहरू रहेछन् है। त्यो मनमुटावको कारणले गर्दा एउटा भनौँ सँगै बेडमा सुतिसके पछाडि, एउटै घरमा बसिसके पछाडि खुट्टा लाग्छ भने जस्तै हाम्रो पनि त्यो हुन गयो। अब ती कुराहरू, पुराना कुराहरू आज हामीले बिर्सेर एउटा मिन दाईले पनि, मिन सरले मलाई सम्पर्क गर्नुभयो, सर हामीले पुराना कुराहरू बिर्स्यौँ, तपाईँहरूको जोडी एउटा रुचाइएको जोडी हो र हामीले पञ्चेबाजा गीत गर्दा पनि लाग्छ त्यो खालको चर्चा, त्यो खालको एउटा माया नेपाली दर्शकहरूबाट कमै जोडीहरूले पाउँछन् भन्ने एउटा हामीले पनि ऊ बुझ्छौँ होइन। र मिन सरले पनि यो बिचमा मलाई सम्पर्क गर्नुभयो, म पश्चिम नेपालतिर महोत्सवमा थिएँ, सर ल काठमाडौँ आउनुहोस्, एउटा गीत बनाएको छु, अब पुराना कुराहरू सबै बिर्स्यौँ, अन्जु र तपाईँ फेरि जोडी बाँधिनु पर्यो, सँगै एउटा भिडियोमा खेल्नु पर्यो हजुरहरूले, मैले र अन्जुले गाएको गीत छ, गीत सुन्नु त सर कस्तो छ भनेर पठाउनु भयो मिन सरले। मैले गीत सुने, आफू त दैलेखी
गर्छु लोकल डान्स।
गर्छु लोकल डान्स रोमान्स भन्ने टाइपको एउटा डान्सिङ गीत उहाँले बनाउनु भएको रहेछ र मलाई पनि गीत मन पर्यो। म काठमाडौँ आइसके पछाडि हामीहरू हो, हामी नाचेका छौँ,
भनेको तपाईँ र अन्जु नाच्नु भएको छ यो गीतमा। ओके, अब यो गीत आउँदैछ, यो बिचमा अन्जु ब्लक खोलाखोल भयो कि नै तपाईँहरू बिच?
ब्लग चाहिँ किन गर्नु, ब्लगमा त हानेकै थिएनौँ, राखेकै थिएनौँ।
त्यस्तो थिएन, ब्लग थिएन हाम्रो, मैले
म्यासेज चाहिँ हाई हेलो भयो कि नै तपाईँहरूको आजसम्म?
भएन त्यति बेला चाहिँ भएन, बिचमा एक दिनबाट भइरहेछ, हिजोबाट।
आज भएको छ कि नै? ए हिजो कसले पहिला म्यासेज गर्यो?
मैले
के भनेर म्यासेज गर्नुभयो?
हिजो गीतको ड्रेसकै कसको थियो,
ड्रेसकै बारेमा कुरा भएको हाम्रो।
के भनेर सोध्नु
ए त्यो लोकल ड्रेस, गाउँले ड्रेसको लागि होइन।
हो? भनेको गाउँले ड्रेस चाहिँ बनाउनु पर्यो, लाएर आउनु भनेर तपाईँले भन्नुभयो कि तपाईँले चाहिँ उहाँलाई सोध्नुभयो? के थियो भन्नु?
अन्जुले एउटा भिडियो पठाएको थिइन्, यस्तो यो ड्रेस छ, पुरानो कपडा भनौँ न, मेरो एउटा लोकल टाइपको देखिने गाउँले केटी देखिने ड्रेस छ, एकचोटि हेर्नु त भनेर भिडियो पठाइन्। अनि हिजो हाम्रो हिजो मात्रै भेट भयो, लगभग एक वर्षपछि भेट हिजो मात्रै भयो।
ए भेट पनि भयो तपाईँहरूको?
हामी गीतको तयारी गर्दा ड्रेसमा गयौँ, सम्झना बुढाथोकी दिदीको ड्रेसमा गएर ड्रेस पनि फाइनल गऱ्यौँ। अनि हाम्रा मनमुटावका कुराहरू मैले पनि क्लियर रिसाएरै भने बरु मिन दाईलाई है, किनभने मिन सर पहिलाको जस्तै व्यवहार हुन्छ भने म सहकार्य गर्दै गर्दैन, त्यो व्यवहार दोहोरिनु भएन, मेरो तर्फबाट पनि केही गल्ती भयो होला, म सरी भन्छु भनेर हामीले एकअर्कालाई भनौँ न कुराहरू माझिएर
हिजै भेटघाट गरेर मजाले तपाईँहरूको कुरा फाइनल भएर बल्ल आज सुटिङ भएको, एक दिनमै मिलन भयो तपाईँहरूको।
हो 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 एकदम एकदम यस्तो मिन सरसँग त बिचमा म एक दुई पटक भेटेँ, तर अन्जुसँग चाहिँ मेरो हिजो मात्रै भेट भयो एक वर्षपछि।
मिनसँग चाहिँ भेट्दाखेरि तपाईँहरूको मिल्नु पर्यो, हाम्रो सम्बन्ध बिग्रेर फाइदा भएन भनेर भन्नुभयो नि तपाईँले?
भने मिन सरले नै भन्नुभयो, कमल सर अब हजुर त बिजी भइरहनु भएको छ, स्वदेश विदेश कार्यक्रम गरिरहनु भएको छ, अलिकति अन्जुलाई चाहिँ भनौँ मैले राम्रो गर्दा गर्दै पनि अन्जुलाई अलिक घाटा भएको हो कि, यो कुरा हामीले पनि स्वीकार्छौँ सर, हामी सँगै मिलेर जानु पर्यो भनेर मिन सरले नै भन्नुभयो। किन
यो खास कसको कारण सम्बन्ध बिग्रेको अन्जु, यो के भएको थियो कि मिनलाई सोधौँ ल, मिनलाई थाहा हुन्छ, किनभने मिनतिर लगेको जस्तो लाग्यो तपाईँले दुई तिनचोटि मिनले गर्दा चाहिँ भनेको भने जस्तो लाग्यो। मिन चाहिँ के कारणले सम्बन्ध बिग्रिएको थियो क्लियर भनिदिनुहोस् न, ताकि अब दर्शकहरूले पनि थाहा पाउन् नाटक होइन यो चाहिँ रियालिटी हो भनेर।
होइन सर, यसमा चाहिँ सम्बन्ध बिग्रिनु अब त्यो कारण चाहिँ छैन, मतलब त्यस्तो बिग्रेकै सबै भत्केकै पनि त होइन नि त। अब केही सानोतिनो कुराहरूले गर्दा अब केही मनमुटावहरू भयो होला, अब यो त सबैमा भइ नै हाल्छ होइन र। त्यो भएर त्यो त्यत्रो सबै केही कहिले सहकार्य नगर्ने टाइपको अब हुन्छ नि, त्यो हामीलाई एकदम जिन्दगीमा घातकै सम्बन्ध बिग्रेको चाहिँ होइन, यो चाहिँ भन्न मिल्दैन। किन भन्दा
तर बोलचालै थिएन तपाईँहरूको, पानी बाराबारको अवस्था त थियो नि, त्यो पनि त एउटा खालको सङ्गीत क्षेत्रमा भर्खरै भर्खरै सहकार्य गरेर चर्चामा आएको जोडी नै छुट्नु भनेको त त्यो राम्रो थिएन नि, के थियो त त्यो त क्लियर गरिदिनुहोस् न।
बोल्छ त्यस हजुर होइन, त्यस्तो पानी बाह्र बाह्रै त होइन सर।
तपाईँहरू एक वर्षपछि बोलेको भने त त्यही त बुझ्नुपर्ने हामीले
एक वर्ष बिचमा यसो कहिलेकाहीँ यसो हामी त्यो टाइप म्यासेजहरू भइरहन्छ सरसँग हाम्रो, म कुरा गरिरहन्थेँ सरसँग कार्यक्रममा बिजी हुँदा पनि, फेरि सरको उता बिजी हुनुहुन्छ काममा, आफ्नो काममा उता बिजी हुनुहुन्छ कार्यक्रममा, हामी यता बिजी छौँ, त्यो भएर पनि हाम्रो भेटघाट भएन।
होइन, खास के थियो कुरा चाहिँ के थियो र त्यसरी छुट्यो तपाईँहरूको?
त्यस्तो केही पनि थिएन सर। अब त्यो सायद पहिला पनि भनिसक्नुभयो होला, होइन। जस्तै अब बम्बई कार्यक्रममा जाँदाखेरि के के टाइपको अब त्यो सानोतिनो मनमुटावले हुन्छ नि त, अब कसलाई रिस उठिन्छ, कति बेला के के भनिन्छ, मानौँ न त्यो सानोतिनो कुरा मात्रै हो, त्यसमा धेरै त्यत्रो
रिस कसले अन्जुले पोखेको थिइन् कि कमल बिसीले नै हो?
सायद उनीहरू दुईजनाको भयो होला, म त यहीँ थिएँ नेपालमा थिएँ, मलाई थाहा भएन। अब
यो तपाईँले गर्दा यो सम्बन्ध बिग्रियो नि होइन,
होइन, हाम्रो त्यो हामीले गर्दा सम्बन्ध केही छैन सर, अब उनीहरूले गर्दा पनि सम्बन्ध केही छैन होइन। त्यो त अब एउटा उहाँहरूले बनाएको जोडी नै हो, जोडी मार्फतै अब त्यो फेरि त्यो कमेन्ट मार्फत त्यो सञ्जालमा भएको कुराहरू मात्रै हो, त्यो सम्बन्ध बिग्रेर हामी त्यो भएको चाहिँ होइन होइन सर।
काटमार भएको होइन। ओके अन्जु, अब इन्डियाले टुटाएको सम्बन्ध तपाईँहरूको होइन, इन्डिया जाँदाखेरि कार्यक्रममा खास के थियो?
त्यो
अब आज माझामाझ भइसकेपछि फेरि भोलि बाजाबाज नहोस् भन्ने कुरा हो, त्यो कारणले कुरा क्लियर गरिदिनुहोस् ताकि अब तपाईँहरू सहकार्यमा सधैँ हुनुहुन्छ भनेर दर्शकहरूलाई थाहा दिनु। के थियो, के कारणले तपाईँहरूको मनमुटाव भयो?
अब मनमुटाव भन्नुपर्दा त केही होइन खासमा।
जे हो त्यही कुरा भन है।
अब बिचमा चाहिँ कस्तो भयो भनेपछि हामी मुम्बई जाँदाखेरि आउँदाखेरि हामी अगाडि पछाडि भएको, सँगै चाहिँ गएको होइन, हो कि नै? यो त रियल भन्नुपर्छ। जाँदाखेरि पनि हामी अलग अलग गएको, आउँदाखेरि पनि त्यस्तै भयो क्या बिचमा।
तपाईँहरू दुवैजना बोलचाल थियो त्यो बेला?
किन बोलचाल नहुनु, सँगै प्रोग्राममा जानु
थियो किन नहुनु, सँगै प्रोग्राम होइन।
एउटै कार्यक्रममा चाहिँ छुट्टै छुट्टै प्लेन छुट्टै छुट्टै आयो भयो
त्यस्तो मतलब अब अगाडि पछाडि चाहिँ हाम्रो भएको हो।
यस्तो भयो, यो विषय म भन्छु है।
डेट?
जस्तो मेरो लागि चाहिँ आयोजकले पहिले तपाईँलाई प्लेन टिकट गरिदिन्छौँ, अन्जु र मेरो प्लेन टिकट हुन्छ भनेर भन्नुभएको थियो। तर पछि चाहिँ अन्जुको अलिकति मिलेन सर, अन्जु चाहिँ अन्य गायक गायिकाहरूसँग आउनुहुन्छ, तपाईँ चाहिँ प्लेनमा आउने भनेर भन्नुभयो। फर्किँदा पनि मेरो प्लेन टिकट काटिदिनु भयो, अन्जुको चाहिँ मिलेन भनेर आयोजकले भन्नुभयो। अब कतिपय आयोजकका कुराहरू पनि हुन्छन् नि त। अनि त्यही भएर ठ्याक्कै हामी मेरो बर्दिया मेरो आफ्नै गाउँमा माघको 4 गते अन्जु र म आउने भनेर ठुलो प्रचार प्रचार भइसकेको, हामी इन्डिया छँदैन होइन अन्जु, माघको 4 गते मेरो गाउँमा 12 बर्दिया महोत्सव लागेको।
हो
अनि सायद हाम्रो बर्दिया जाने भनेको चाहिँ पहिलो पटक हो त्यति बेला। अनि काठमाडौँ के अरे हामी मुम्बईबाट आउँदा चाहिँ मलाई 1 गते हो कि 2 गते नै आयोजकले टिकट काटिदिनु भयो र म नेपालगञ्ज फर्केँ। अन्जुको चाहिँ के गर्दा गर्दै ट्रेनमा हो कि गाडीमा, ट्रेनमा आउँदा आउँदै अन्जु 4 गते साँझ आउने कन्डिसन भयो। जस्तो म 4 गते हामी दुईजना कार्यक्रममा जानुपर्ने, अन्जु 4 गते साँझ मात्रै नेपालगञ्ज पुगिन् है। एउटा कार्यक्रम छुट्यो, आयोजक फायर, तैँले आफ्नै ठाउँमा पनि अन्जुलाई ल्याउन सकेनस् भन्ने एउटा हुन्छ नि त त्यति बेला जोडी अझ धेरै रुचाइएको जोडी।
हो,
अनि मेरो एउटा गाउँ घर समाज हुन्छ नि त, गाउँघरमा त छुट्टै हुन्छ, किन अन्जु आइनन् भन्ने भयो। त्यो महोत्सवमा अन्जुसँग मेरो अलिकति अलिकति अन्जुले जोड गरिदिनु पर्ने थियो आयोजकलाई भनेर छिट्टै भनेर मैले आयोजकलाई पनि पछि रिसाएँ, किनभने यता कार्यक्रम छुट्यो नि त, अन्जु ट्रेनमा आउँदा म प्लेनमा आउँदा। आयोजकसँग म किन रिसाएँ भने अन्जु र मेरो प्लेन टिकटै काटिदिएको भए आज कार्यक्रम छुट्थेन होइन।
सँगै एकै दिन
एकै दिन हाम्रो प्रोग्राम पर्थ्यो, हामी सँगै कार्यक्रम गऱ्यौँ, इन्डियामा 7वटा कन्सर्ट गऱ्यौँ होइन, 7वटा कार्यक्रम चाहिँ भव्य भयो। फेरि अन्जुको र मेरो कार्यक्रम गर्दा पहिला मैले गाउने पछि अन्जुले गाउने हुँदैन, हामी सँगै स्टेज चढ्छौँ।
हो।
यो बिरलै जोडीहरूले गर्छ है प्रायः छ, किनभने डान्स जोडीले गरी जस्तै अन्जु र म सँगै गीत गाउँछौँ, सँगै दोहोरी गाउँछौँ। त्यो भएर पनि हामी 7वटा कार्यक्रममा इन्डियामा गऱ्यौँ, राम्रो भयो। फर्किँदा चाहिँ अन्जुले कार्यक्रम मिस गरिसके पछाडि मलाई अलिकति चित्त दुख्यो र एक दुईवटा पछि पनि कोलपुर महोत्सवमा पनि कार्यक्रम आयो, प्रचार पनि भयो, सल्यान श्रीनगरको पनि कार्यक्रम आयो, अन्जु र मेरो जोडीको प्रचार भयो। अन्जुले चाहिँ बिजी छु के छु भनेर भन्दा चाहिँ आयोजक पछि मसँगै रिसाइदियो।
त्यो भनेको लगातार दुईटा कार्यक्रम अन्जुले छोडिदियो,
अनि 2-3टा कार्यक्रम अन्जुले छोडेपछि मलाई नै आयोजक खनिन थाल्नुभयो। म भन्नाले मेरो नै मार्केट बिग्रेला जस्तो भइसक्यो कि त्यसपछि। अनि पछि म मिन सरसँग पनि बिचमा भने, सर जति पैसा पाउँछ यति बेला त हामीले एउटा मार्केट बनाउने बेला पनि हो होइन, आयोजकले सकेसम्म हामीलाई चाहिँ फ्रीमै त बोलाउँदैन।
तर तपाईँले एकदमै कम पैसामा कार्यक्रमको चाहिँ डिल गरिदिनु हुन्थ्यो भने उहाँहरूले भने होइन, फेरि मलाई चाहिँ आयोजकहरूबाट भनेको थियो, मलाई आयोजकबाट आएको कुरा, तपाईँ एकदम कम पैसामा डिल गरिदिएपछि सायद चित्त दुख्यो होला, त्यही भएर हामीले चाहिँ हो भन्ने कुरा आएको थियो,
होइन होइन, सुन्नु सुन्नु, कसले भने, सुन्नु सुन्नु मेरो कुरा, त्यो हो र अन्जु, त्यो हो र कम पैसामा हो र।
भन्नु न।
खै त्यो त मलाई के थाहा अब।
जस्तो यस्तो छ, अन्जुलाई चाहिँ मैले महोत्सवमा के अरे पैसा यति जति छ, मिन सर मैले त हजुरलाई भन्थेँ कि भन्थेन, plane ticket 2 way ticket या 1 वे टिकट दुईवटा हुन्छ नि त, हामी काठमाडौँबाट जानुपर्छ, टिकट गरेर या टिकट नगरेर यति पैसा आउनेवाला छ, अन्जुलाई पठाउने कि नपठाउने सर भनेर मैले मिन सरलाई पहिले भन्थेँ होइन।
एकदम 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 हो sir, एकदम हजुर
त्योभन्दा कहिले कम पैसा आयो बोलेको भन्दा अन्जु आयो?
आएन सर, त्यो चाहिँ होइन सर।
कहिले पनि त्यसमा चाहिँ मिस्टेक भएन सर। किनभने आयोजकले पनि 2 वे टिकट गर्दा यहाँबाट नेपालगञ्ज जाँदा एउटाको कति भयो 7,000, अन्जु र म जाँदा 15,000, फर्किँदाको 30,000।
हो
अन्जु र मेरो ट्रान्सपोर्ट के अरे प्लेनकै खर्च 30,000 भेट्यो।
अनि उहाँहरूले ल तपाईँहरूलाई आते जाते हामी गरिदिन्छौँ टु वे टिकट र यति पैसा गरिदिन्छौँ दुईटालाई यति भनेपछि मैले मानौ के अरे 50 पाएँ, 50 पायो भने मैले अन्जुलाई 25 आफूले 25 राख्थेँ मिन सरलाई नै भनेर। यदि 40 पायो भने अन्जुलाई 20 छुट्याएर मैले 20 राख्थेँ, होइन मिन सर?
हो सर, भएन भएन
यसमा कहिले मिस्टेक भयो? यो कुरामा पैसाको कारणले सम्बन्ध बिग्रियो, कमल बिसीले पैसाको कारणले अन्जुलाई मार्यो भन्नु चाहिँ पाप लाग्नु सरह हो, होइन? यहीँ हुनुहुन्छ मिन सर, अहिले नै भन्नु होला है, किनभने यो माझिने दिन पनि हो आज। हामी यो भक्तपुरको गुन्डुको लिखानारायण मन्दिरको अगाडिबाट भनौँ न एउटा धार्मिक स्थलबाट बोलिरहेछौँ। मैले पनि ढाँट्न हुँदैन, उहाँहरूले पनि गलत बोल्नु हुँदैन, होइन? त्यो कारणले गर्दा त्यही नै हो। अब महोत्सवमा आयोजकले पैसा थोरै दियो भन्दा पनि
कार्यक्रम छोडेको कारण तपाईँलाई चित्त दुख्यो, तपाईँले रिस पोख्नुभयो, उहाँलाई किन आइनस् भनेर गाली गर्नुभयो, उहाँले पनि कार्यक्रम छोड्दाखेरि मनमुटाव भयो भन्ने तपाईँलाई फिल भयो, त्यसपछि सम्बन्ध बिग्रियो, यही हो कुरा?
हो, मलाई यस्तो भएछ क्या, त्यो पनि भयो। र बिचमा कस्तो भइदियो भने अन्जु, म र अन्जुको प्रचार भएको दिन कोलपुर महोत्सवमा नगएर त्यसको 4-5 दिन पछाडि एक्लै गइन् के त्यही महोत्सवमा।
ए त्यही ठाउँमा?
अनि मलाई मान्छेले के भन्यो भने एज अ तपाईँहरूको जोडीलाई बोलाएको दिन अन्जु नआएर अन्जु 4-5 दिन पछाडि त्यहाँ महोत्सवमा एकजना अर्को गायिकासँग गइन्। अनि त्यति बेला त्यति धेरै रेस्पोन्स पनि भएन कि अन्जुलाई। मलाई अरू दर्शकहरूले, आयोजकले सुनाए, आयोजक टिमकै मध्येकोले, किनभने कोलपुर महोत्सव, धनगढी महोत्सव, नेपालगञ्ज महोत्सव त स्पेसल महोत्सवहरू हो कि एक दिनै 10-15 पपुलर महोत्सव।
नेपालको पपुलर महोत्सव।
अनि त्यो कुराले चाहिँ मलाई पछि के भइदियो भने म चाहिँ महोत्सवतिर आयोजकसँग सम्बन्ध राम्रो बनाउन लागिराखेँ, अन्जुको कारणले आयोजकसँग मेरो 2-3 आयोजकसँग सम्बन्ध बिग्रियो कि जोडी बोलाउँदा नआउने, त पनि त्यो धेरै काम लाग्ने मान्छे होइनस् भनेर साँझ आयोजकले मलाई फोन गरेर थर्काउनु भयो कि 2-3 जनाले। अनि त्यो भइसके पछाडि मैले मिन दाईलाई पनि भने, मिन सर यति बेला मार्केट बनाउने बेला हो, सकेसम्म चाहिँ पैसामा कम्प्रोमाइज हुँदैन, तर चित्त बुझ्दैन भने काठमाडौँबाटै आउँदैन भनिदिनु, होइन?
ओहो,
उहाँ गइसके पछाडि प्रचार प्रचार भइसके पछाडि कार्यक्रममा नजानु त त्यो त भनौँ गल्ती गरे जस्तो, आफूले ढाँटे जस्तो हुन्छ नि त। त्यति हो सर, अरू त्यस्तो केही पनि होइन कमल सर।
ओके
अब त्यही नै हो रियल कुरा।
ओके।
मैले
अब अन्जुलाई मैले सोधिहालेँ, अब तपाईँहरूको पुनर् सहकार्य भएको छ कि पुनर्मिलन के भन्ने, अब यो यात्रा अगाडि बढेको छ, यो अब लङ लास्टिङ हुन्छ कि आज यो गीतबाट यति हो अब नगर्ने भन्ने हुन्छ, के हुन्छ?
त्यस्तो त हुँदैन होइन, अब सहकार्य अब सधैँ हुँदै जान्छ, फेरि अरू अरू पनि प्रोजेक्टहरू छन्।
तपाईँहरूको बोलचाल पहिले जस्तै हुन्छ, तपाईँहरूको गीत सङ्गीत पहिले जस्तै आउँछ, स्टेजमा सँगै हिँड्नुहुन्छ नि अब, होइन? त्यो हो नि, त्यो सत्य हो नि, त्यही सहमतिमा तपाईँहरूले सहकार्य सुरु गर्नुभएको हो नि, हो त्यही हो मिन्जी, त्यही
हजुर एकदमै।
एकदम एकदम हो हो हजुर एकदम।
सहकार्य गर्ने गरी मात्र सुरु गर्नुभयो।
अब त्यो पहिला त्यो पुरानो सानातिना अब त्यो कुराहरू लगेर पनि त हुँदैन। अब साङ्गीतिक क्षेत्रमा एकअर्काको सपोर्ट चाहिन्छ हामीहरूलाई, जस्तै हजुरलाई
हो
घाटा त भयो नि होइन तपाईँहरूलाई पनि धेरै, अनि यत्रो घाटा हुँदो रहेछ नि, एक वर्षसम्म किन बोलचाल बन्द गर्नु त, के फाइदा भयो त तपाईँहरूलाई भन्नुहोस् त यसरी बिग्रियो?
घाटा त भयो नि त सर, घाटा त हुन्छ नि सर एकदमै। होइन सर, फाइदा त्यस्तो केही भएन। फेरि त्यहाँ बिचबिचमा अब फेरि कमल सरको कार्यक्रमले गर्दा नि उता बिजी भएको कारणले गर्दा हामी सँगै सहकार्य गर्न नसकेका हो।
हो।
अब चाहिँ हामी फेरि अब त्यो किन मनमुटाव भइरहने सानोतिनो कुराहरूमा, अब त हामी अगाडि बढ्नुपर्छ, सँगै जानुपर्छ, एकअर्काको साथले अगाडि बढ्ने हो नि त, अब एक्लैले मात्रै पनि त हुँदैन भनेर एकअर्कालाई त्यस्तो प्लस पोइन्ट अझ उस्तै माया पाइरहौँ हामी, पहिलाको जस्तै जोडी अगाडि बढिरहोस्, जे होस् सबैलाई रुचाएको जोडी हो होइन, त्यो भएर हामीलाई सबैलाई फाइदा होस् भनेर हामी अगाडि यसरी बढेर अब मैले चाहिँ यो गीत गर्दाखेरि सरलाई 2-3 महिना पहिला नै मैले उहाँलाई सर म गीत गर्दैछु, हाम्रो सानोतिनो कुराहरू जे भयो होला त्यो दुःख गुनासो गर्ने कुरो पनि भएन, अब अगाडि मिल्नुपर्छ बढ्नुपर्छ हामीहरू, त्यसलाई छोडेर अब नयाँ कुराहरूलाई अगाडि बढाऊँ भनेर मैले त्यो कुरा गरेपछि अनि सरले हुन्छ सर म आएपछि भेटौँला सल्लाह गरौँला भनेपछि हाम्रो यो चाहिँ सहकार्य हुने भयो।
बोलाउनु
यसमा एउटा कुरा जोडेँ,
एउटा सामान्य कुरालाई यति ठुलो बवन्डर बनाएर होइन एक वर्षसम्म दर्शकलाई गुमराहमा राख्नुभयो तपाईँहरूले होइन। सामान्य कुरा थियो नि त, दुईजना मिल्दा भए केही हुन्थेन नि, तर एकले अर्काको गीतै नगाउने, एकले अर्काको नाम सुन्नै नचाहने गर्नुभयो। अहिले फेरि एउटा गीत चलाउनु पर्यो अथवा एक अर्काको सपोर्ट चाहियो, त्यही भएर तपाईँहरू दुईजना मिलेको नाटक गरेर हो कि के हो त?
यस्तो छ, हजुरले नाटक सम्झिनुहुन्छ भने यो नाटकै हो।
दर्शकले त यही भनेर कमेन्ट गर्छन् नि।
सुन्नु है, हजुरले नाटक सम्झिनुहुन्छ भने नाटकै हो। हरेक जिन्दगीमा हरेक कुराहरू नाटकै हो। हामीले अहिले गरिरहेको, मैले सुटिङ गर्छु, म जन्मिएँ, म संसारमा नाटकै गर्न जन्मेको, तर के रे छुटिनु भन्दा जुटिनु राम्रो कुरा होइन।
तर जुटिनु पनि कसरी जुटिनु भन्ने प्रश्न होला नि त।
सुन्नु न, मेरो कुरा सुन्नु न।
तपाईँले महोत्सवबाट आएपछि हामीसँग एउटा अन्तर्वार्तामा के भन्नुभयो भने अन्जु आज सुटिङमा व्यस्त छिन् भनेर गीत गाउनुभयो तपाईँले, तर त्यो बेला तपाईँहरूको सम्बन्ध चिसिसकेको रहेछ होइन, तर दर्शकलाई त्यतिखेर पनि तपाईँले भ्रममा राख्नुभयो। त्यो पछि ब्याक टु ब्याक आउनुभयो, अन्जु र मेरो सम्बन्ध तोडियो भन्नुभयो, फेरि अहिले आउनुभयो हामी मिलिसक्यौँ भन्नुभयो। यो के हो त? यो रमिता होइन?
यस्तो छ कि अब जस्तो मानौ म तपाईँहरूसँग इन्टरभ्यू दिन आउँदा अन्जुसँग मेरो त्यति बेला बोलचाल थिएन।
किन थियो भन्नुभयो फेरि?
नै सुन्नु न मेरो कुरा। अब त्यो समयमा कस्तो भने मैले एकचोटि मिन सरलाई इन्टरभ्यू हुँदैछ अन्जुलाई पठाइदिनु भनेर एकचोटि मैले कुरा चाहिँ राखेको थिएँ होइन मिन सर? तपाईँहरूको इन्टरभ्यूको बेला चाहिँ मैले हजुरहरूसँग इन्टरभ्यू दिन्छु भनिसके पछाडि एकचोटि मैले मिन सरलाई प्रस्ताव राखेँ, तर के भइदियो भने मिन सरले अन्जुलाई पठाउनु भएन।
होइन, तपाईँ इन्डिया कार्यक्रममा गएर आउँदैमा सम्बन्ध सकाउनु भयो, इन्डियामै कार्यक्रममा सकियो सम्बन्ध।
सुन्नु मेरो कुरा सुन्नु न।
त्यसपछि तपाईँ इन्डियाबाट नेपालगञ्ज गएर 3-4 महिना तपाईँ उतै हराउनु भएको थियो। 3-4 महिनापछि आएर पनि तपाईँले मिडियामा झुट बोल्नुभयो, झुटमाथि झुट यति बोल्नुभयो तपाईँले। आज अन्जु सुटिङमा व्यस्त छिन् भन्नुभयो, कहिले कहिले अन्जु र मेरो राम्रो सम्बन्ध छ भन्नुभयो, तर फेरि बिचमा आएर के भन्नुभयो, होइन हामी त टोडिसक्यौँ, म अन्जुको नामै लिन चाहन्न। मलाई नि मसँगै अन्तर्वार्तामा भन्नुभएको छ तपाईँले, म अन्जुको नामै लिन चाहन्न भन्नुभएको छ। यस्तै अन्जुले पनि भनेको छ होइन, दुवैजनाले प्रश्न। अन्जुले पनि मैले गीत गाउन अनुरोध गर्दाखेरि अन्तर्वार्तामा म कमल बिसीको गीत गाउन्न भन्नुभयो, तपाईँले अन्जुको नाम लिन्न भन्नुभयो, उहाँले कमल बिसीको गीत गाउन्न भन्नुभयो। अनि यो हुँदै गर्दाखेरि तपाईँ रमिता त देखाउनु भयो नि दुवैजनाले।
यस्तो छ कि मैले भने नि त तपाईँलाई, जस्तो मैले त्यो हाम्रो कुनै काटाकाट मारामार भयो र अन्जुले मानौ अन्जुको दाइलाई मैले दारा फुस्किने गरी कुट्या पनि होइन, होइन पुलिस केस परेर पुरै हामी त्यो ठुलो काण्डै काण्ड भएर त्यो सम्बन्ध उ भएको पनि होइन। मैले भने नि हरेक मान्छेहरूमा कुनै न कुनै कुराले चित्त दुखेको हुन्छ क्या।
तर यहाँ मैले तपाईँलाई जोडिहालेँ ल, चित्त दुखाउनु भयो सकियो। तपाईँहरू एक त तपाईँको पनि म्युजिक भिडियोहरू माथि चाहिँ धेरैले प्रश्न चिन्ह खडा गर्थे, के नाटक गरेको हो, एउटा छोरी मान्छे अविवाहित, तपाईँ पनि अविवाहित, कि त बिहे नै गर्नु, कहिले बिहे गरे भनेको छ, कहिले एउटा बच्चालाई लगेर गर्लफ्रेन्ड बनाएको छ, कहिले के गरेको छ, टिकटक बनाएको छ, यस्तो चाहिँ भद्दा किन गरे भनेर दर्शकले तपाईँलाई गाली गरिरहेको हुन्थ्यो नि, त्यसलाई सुधार्न किन खोज्नु भएन त?
यस्तो छ एउटा कुरा के हो भने सुन्नु है, सुन्नु, मैले अन्जु र मिन दाईको अनुमति बिना जीवनमा कहिले पनि केही पनि काम गरेको छैन।
सायद त्यो कुराले नि त होला अन्जुलाई चित्त दुखेको।
मिन सर
अन्जु, तपाईँलाई त्यो टिकटकको विषयमा चित्त दुखेको थियो? तपाईँलाई आउने कमेन्टहरूले, कमल विशीको भिडियोहरूमा आउँथ्यो नि त्यो कमेन्टहरू, त्यसले चित्त दुख्थ्यो कि दुख्दैन थियो? भन्नु, आज त भन्न पाइयो।
भन न।
अब चित्त के भन्ने, चित्त भन्ने त अब अलिअलि त दुख्थ्यो होइन। अब
यस्तो छ है, जस्तो नराम्रो कमेन्ट आउँदा त छोरी मान्छेलाई मात्रै होइन, म छोरा मान्छेलाई पनि असर पर्छ क्या। मेरो पनि परिवार छ, मेरो पनि घर परिवार छ, मेरो बुवा मम्मीले पनि कमेन्ट, उहाँले पढ्न नजाने पनि गाउँतिरको दिदीबहिनीहरूले दाइभाइहरूले कमेन्ट सुनाइदिनु हुन्थ्यो होइन। नराम्रो कमेन्ट आउँदा मलाई पनि साह्रै चित्त दुख्थ्यो कि। तर कारण कस्तो भइदियो भने म फेरि पनि भन्छु कि अन्जु र मिन सरको अनुमति बिना न मैले कहिले टिकटक बनाएँ, न हामीले पञ्चेबाजा गीतको सुटिङ गऱ्यौँ
भन्नु,
त्यो पञ्चेबाजा गीतको सुटिङ गर्दै गर्दाखेरि उहाँलाई त्यो भिडियो त्यसरी बनाउने होइन, पुरै विवाह नै गर्ने, सिन्दुर नै हाल्ने होइन, अझ मिनजीले पनि त्यहाँ बोल्नु भएको छ मैले आजबाट मेरो बहिनी अन्माएँ होइन, त्यस्ता कुराहरू भन्दै गर्दाखेरि त्यहाँभित्र आउने कमेन्टका प्रभावले गर्दा पनि त होला नि त।
अनुमति बिना।
त्यहाँ त आयो त धेरै नकारात्मक कमेन्टहरू थियो त्यो गीतमा हेर्दै जाँदा, तपाईँहरूले दिनुभएको अन्तर्वार्ता हेर्दै जाँदाखेरि होइन, यो अन्जु अझै बच्चा छ, बच्चालाई प्रयोग गरे होइन, तपाईँले नि गर्नुभयो, मिनले पनि गर्नुभयो। त्यतिखेर उहाँले पनि त, उहाँलाई पनि आरोप छ, उहाँले चाहिँ मेरो बहिनीलाई कन्यादान गरेँ मैले भनेर बोल्नु भएको छ। योभन्दा उसलाई युज गरेको आरोप पनि तपाईँहरूमाथि छ नि त। फेरि
यस्तो छ, युज भन्नुहुन्छ भने हजुरहरूले पनि त अन्जुको इन्टरभ्यू लिनुभएको, हजुरहरूले पनि त युज गरेको बुझिन्न नै।
मिडियाले लिएर आएको हो नि त फेरि अन्जुलाई, अन्जुको प्रतिभा थियो मिडियाले लिएर आयो, तर त्यो प्रतिभालाई तपाईँहरूले कसरी प्रयोग गर्ने भन्ने हुन्छ होला नि त।
सुन्नु न मेरो कुरा
एउटा बच्चालाई चाहिँ म्युजिक भिडियोमा बेहुली बनाएर सिन्दुरै हालेर कन्यादानै गरेर ज्वाइँ जेठा नै बन्नुपर्छ भन्ने थियो र?
सुन्नु न, एउटा कुरा सुन्नु है, मैले 7 वर्षको बच्चालाई बेहुली बनाएको हो, मैले 8 वर्षको सानो बच्चालाई ल्याएर बेहुली बनाएको हो, 15-16 वर्ष पुगिसकेको एउटा भनौँ न बेहुली बन्दा पनि सुहाउने केटीलाई, गायिकालाई नै मैले छुट्टै केटी गाउँबाट ल्याएर सानो देखिने केटीलाई ल्याएर मैले बेहुली बनाएको हो र मैले एउटा गीतको गायिका, त्यही गीतको गायिका 15-16 वर्षको केटीलाई अनुमति मागेर, मिन सरसँग पनि अन्जुसँग पनि अनुमति मागेर पारस भट्टराई, जो यो गीतमा पनि भनौँ न अन्जुको भविष्यसँग जोडिएका पारस भट्टराई र गोविन्द साउद, उहाँहरूसँग पनि मैले सल्लाह गरेँ।
मैले पारसलाई, पारस तपाईँ आउन सक्नुहुन्छ भने सुटिङमा आउनु है, यति गते हाम्रो पञ्चेबाजा गीतको सुटिङ छ, हामी तयारीमा छौँ। कृष्ण कणेल दाईलाई पनि मैले भने, दाईसँग पनि अनुमति लिएको मैले, दाई चाहिँ सुटिङमा आउन भ्याउनु भएन, तपाईँहरू धेरै जानुभयो होइन। त्यो कारणले गर्दा मैले कहाँ सानो बच्चालाई अनुमति बेगर भनौँ न एउटा सानो नाबालिका बालिकालाई ल्याएर छोरी उमेरकोलाई मैले ऊ बनाएको हो र।
ल अन्जुलाई एक प्रश्न, तपाईँ त्यति बेला बेहुली बनेर सुटिङमा भिडियो खेल्दाखेरि तयार हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब सब तयारी रूपमा नै गरेको हो होइन। अब त्यसलाई चाहिँ
तपाईँको अनुमति थियो कि थिएन त्यो सुटिङ गर्दै गर्दा?
अब सुटिङ भए के अरे सुटिङ भनेपछि त अब बिना अनुमतिको त हुँदैन होइन, अनुमति लिएर नै गरेको हो होइन। अब यसलाई चाहिँ नराम्रो भनिँदैन, किनकि हामी सबैको अनुमति लिएर नै गरेको हो होइन।
तर त्यसबिचमा किन त कमल विषयको नाम लियो कि रिसाउने तपाईँ गर्नुहुन्थ्यो? अन्तर्वार्ता मिडियाले कसरी कमल विषयको सम्बन्ध के हो भनेर
मिडियाभन्दा बाहिर पनि तपाईँ रिसाउनु भयो कि?
त्यही त भन्नुभयो नि, उहाँले भन्नुभयो नि अघि, अब मनमुटाव केही थिए होला, अब त्यो पनि स्वीकारिसक्यौँ, त्यो घरिघरि भन्न जरुरी त छैन नि त।
तपाईँ एकदम रिसाइदिनुहुन्थ्यो। ओके ओके ल ठिक छ। अब तपाईँहरू मिलिसक्नु भएको छ, फेरि जुझ्नुहोस् भन्न खोजे होइन, मिल्नुहोस्। तर फेरि मैले अघि भने नि आज बोल्ने भोलि गएर फेरि यस्तै व्यवहार चाहिँ नहोस्, गीत सङ्गीतमा चाहिँ यो
माझियोस् भन्न खोजेको, अझै सबै कुरा सहमति भएर यो दीर्घकाल हुनु पर्यो।
म यसमा एउटा कुरा जोड्छु, किनभने अरूका कुरा सुन्दा नै हाम्रो घर परिवार बिग्रेको छ,
खालको
हो।
गाउँलेका कुरा सुन्दा नै बा र आमाको डिभोर्स भएको छ है, साथीभाइका कुरा सुन्दा दाइ र भाउजूको डिभोर्स भएको छ हाम्रो नेपाली समाजमा। म त्यही भएर अहिले पनि म किन भन्छु भने एक वर्ष पछाडि हामी फेरि भनौँ एउटा सहकार्य गर्न पुनर्मिलन भएका छौँ। अब पनि मिन सर र अन्जु विश्वकर्मालाई म के भन्छु भने दुनियाँका कुरा नसुन्नु होला, किनभने जुटाउन भन्दा छुटाउन लाग्छ। यो बिचमा मलाई पारस भट्टराई र उसले पनि कृष्ण कणेल दाईले भन्नुहुन्थ्यो किन यस्तो भइरहेछ, तपाईँहरू प्लिज मिल्नुहोस्, घाटा दुवैले भइरहेको छ भने कृष्ण दाईले पनि कमल अन्जुलाई समेटेर दोहोरी गाउन आऊ इन्द्रेणीमा, छिटोभन्दा छिटो आऊ, तिमीहरू किन नबोल्ने आजभोलि, तिमीहरूको त न भिडियो आउँछ न केही आउँछ भनेर मलाई कृष्ण कणेल दाई पारस भट्टराईले पनि भन्नुहुन्थ्यो। आइन्दादेखि अब मेरो तर्फबाट पनि केही गल्ती भयो भने मैले पनि स्वीकार्नेछु सहर्ष, हामी माझिने छौँ। मिन सर र अन्जुलाई पनि म के भन्छु भने दुनियाँका कुरा नसुन्नु, मिडियामा आएका कमेन्टहरूको कारणले तपाईँहरू मसँग रिसाउनु भयो भने घाटा हजुरहरूलाई नै हो, मलाई पनि हो। त्यो कारणले गर्दा अरूका कुरा नसुनेर माझिँदै अगाडि जाउँ, भनौँ न जुगौँ जुगसम्म पनि हामी सहकार्य गर्न पाऊँ। यो संसारमा बिरलै जोडी मात्र रुचाइन्छ रे, गीत सङ्गीतको मात्र होइन कि माया प्रेमको जोडी पनि बिरलै रुचाइन्छ नि त।
हो।
त्यो भएर राम्रो गरौँ। यो गीत के अरे गरौँ न रोमान्स भन्ने गीत मिन सरले बनाउनु भएको छ, विक्रम बाबु विश्वकर्माको यसमा शब्द छ, डोरी बाटेरका सर्जक जो सुरुमा अन्जु र मेरो गीतमै जोडिएका सर्जक हामी फेरि यसमा जोडिन पाएका छौँ संयोगवश, र मिन सरले नै लय बनाउनु भएको यो गीत म यसको एज अ मोडल हो, मैले गाएको छैन। त्यो कारणले गर्दा
म अघिल्लो गीत गाउन लाउँछु दुवैजनालाई ल, डोरी बाटेर। अहिले कति कट्या छ युट्युबमा?
अहिले 1 करोड पुग्न थाल्यो,
हो ल, 1 करोड पुग्नै लागेको डोरी बाटेर लगानी उठ्यो, लगानी उठेर नि फाइदामा जानुभयो होइन?
एकदम लगानी उठेर पनि फाइदामा गयो। अब छिट्टै डोरी बाटेर गीतको करोड आउँछ, त्यो पनि आउँछ र करोड क्लबको केक पनि छिट्टै तपाईँले खान पाउनुहुनेछ।
भाग दुई आउँछ तपाईँ दुईजना भनेको लोक सञ्चारकर्मी नेपालले त्यो कार्यक्रम गर्न पाउँछ।
एकदम मैले लोक सञ्चारकर्मी नेपाललाई नै यसको जिम्मा दिने हो, हाम्रो कमल बिजु लगायत सबै साथीहरूलाई। त्यो कारणले गर्दा करोड क्लबमा सबैलाई केक चटाउन पाइयोस्।
ल ओके ल, त्यो गीत अब एक एक शब्द डोरी बाटेर।
अन्जुलाई सुरुमा चटाउने छु। अन्जु तिमलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र भगवानलाई झुकुने गराउँछु, मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
जीवनभरि दिनेछु साथै तिमीलाई मैले सम्झिन्थे दिन रात, भगवानलाई झोक्ने गराउँछु
हो र होइन होला, झुकुने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
ओके, अब अन्तिममा तपाईँहरूकै गीत सुनौँ। दुवैजनाले एउटा जुन शब्द गाउँदा फ्लेक्सिबल लाग्छ डोरीबाट, ल तपाईँ गाउनु, उहाँले छोप्नुहुन्छ ल।
खुसी किन्न गाऊ, म जोड्छु, खुसी म छोड्छु, खुसी गाउँ।
ल
खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ।
माया चाहिन्छ सम्पत्ति चाहिँदैन डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, पैसाले पाइँदैन माया चाहिन्छ, सम्पत्ति चाहिँदैन डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर।
अब तपाईँको आवाजमा पनि तपाईँले आमा गीत गाउनुभएको थियो, छोटो गाइदिनुहोस् अनि बिदा हुनु। ल ल
आमा तिम्रो त्यो न्यानो काखा स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
अल the best. तपाईँहरूको नयाँ गीत आउँदैछ, सम्भवतः मिन विश्वकर्मा युट्युब च्यानलबाटै यो गीत दर्शकहरूले हेर्न पाउनेछन्।
एकदम एकदम
धेरै धेरै शुभकामना, सुटिङको पनि कामना गर्दछु।
Thank you.
हस्, धन्यवाद।